बिस्तार जानुपर्छ यार। ओहो टोटल्ली नै के जाडो महिना भन्दा चर्को रहेछ।
यस्तो हालात बनाएर मान्छेलाई बल्ल बल्ल माइती जान आएको नि, यस्तो माइती त माइती राम्रै माइती बनाइदियो।
ए चाहिएको छ नि हिलो हिलो मेरो।
यहाँ आउनु रहेछ नि, यहाँ आकाशबाट पानी पनि
टिकटक चल्ने भाइ।
चल्यो
मिलेर आयो।
परिवारमा सुख शान्ति होस्, सम्पूर्ण प्रयास काम गर्दा बाधा अप्ठ्यारो केही नपरोस्, पढ्दा।
बिहान खै के भयो के भयो भनेको सबजनाको जुत्ता धोएर सुकाउँदैछ है त। हेलो गाइजहरू, अहिले चाहिँ हामी काठमाडौँबाट आबु खैरेनीतिर जाँदैछौँ है। अकला मन्दिरमा घुम्न जानु लागेको हो। अनि अहिले पानी परेर हेर्नु न हालत, पानी परेर हामी यो प्रकारको छौँ है, हेर्न सक्नुहुन्छ सर। म चाहिँ सिङ्गल जानु लागेको हो, अनि डबल जानेहरूले चाहिँ डबल रेनकोट लाउँछ है, यता हेर्न सक्नुहुन्छ। हजुर भइसक्यो, डबल लाउनेहरूले डबल रेनकोट लाउँछ, आफू चाहिँ सिङ्गल पऱ्यो होइन, सिङ्गल रेनकोट लाएर हिँड्नु लागेको छ। गाह्रो छ यस्तो पानी परेर डिस्टर्ब भयो क्या हामीलाई, नत्र त हामीहरू अब यत्तिकै जाने सोचिरहेको छैन। तिनवटा बाइक जानु लागेको, पाँचजना, दुईजना दुईजना, अनि म चाहिँ एक्लै है त्यो बाइकमा। अनि सर जाने हो। मेन्डक पारेर हिँडिरहेको छ यो चाहिँ हेर्न सक्नुहुन्छ है, सबभन्दा राम्रो। स्वस्तिका छुचुन्दर लोग इसमें ही मजा कर रहा है भनेर ल हेर्न सक्नुहुन्छ है।
केही छैन, एक दिन म म्यानेज पनि गर्छु।
अनि सब रेडी भइसकेको छ, बुवा पनि रेडी भइसकेको छ। ओइ सब चिज ठिक भयो, मेरो चाबी छैन यार बाइकको।
यो अरूकोमा त त्यस्तो छँदैन।
ल जुत्ता चाहिँ हामी यो प्रकारले, ओइ षष्ठीको निहुरी नै भएन ओइ,
मेरो
ए बाँध्दैन बाँध्दैन।
यति यति यहाँ घोडा घोडा त छोड्दै मलाई थाहा भइसक्यो तेरो पारा।
ल हेर्ने,
न निहुरिन सक्छस् न केही गर्न सक्छस् हुन्छ त अब।
ल यो प्रकारको छ होइन हाम्रो। लास्टमा यहाँबाट सर पानी छिर्दिएर अरे कि। ल सब तयार भइसकेको छ,
ल टाइट कस्दिने नि बहिनी, तर कसरी
निखिल न हजुर
टाइट कस्नुपर्छ फेरि छिटो।
कस्तै के हो? खुसिहाल्छ क्या।
ल
मेरो खुट्टा सानो भयो क्या, टाइट पनि कस्नु मिलेन।
मेरो चाबी खै बाइकको
ओइ नयाँ डोरी खोइ छोरा,
थाहा छैन, अब छोडिदिनु त्यो।
पुरानो डोरीले भन्दा पनि भयो भने यो बाँधेर सजिलो हुन्छ नि त।
किन के चाहिँ ल्याउनु पर्छ तपाईँलाई त्यहाँबाट भने? बाँध्न सजिलो हुन्छ, पर्दैन।
हजुर सबै रेडी भएर बुवाहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ, अनि यो दाइ र षष्ठीका, अनि म चाहिँ ल बाई बाई बाई। ल हामी चाहिँ यताबाट ल हिँडिसकेको छौँ होइन। अहिले चाहिँ कति टाइम चाहिँ कति भयो भन्नु पर्दाखेरि चाहिँ ठ्याक्कै 5:30 बजेको छ है। अनि 5:30 बजी चाहिँ हामी यताबाट हिँडिरहेको छ। अब उता पुग्दाखेरि कति टाइम लाग्छ थाहा छैन होइन, के हुन्छ तपाईँहरूलाई अब त्यो भनि नै हाल्छु। अनि अहिले चाहिँ अब यताबाट सर जाने होइन, केही पनि देखाएको छैन कि मा कसम यार, चस्मा पनि लगाएको छु होइन, हेलमेटको सिसा पनि लगाएको छु है, केही पनि देखेको छैन। अनि जिन्दगीको मेरो पहिलो लङ राइड पनि यही हो होइन। लाइक अब हिँड्नु त पहिला पनि हिँड्नु छु, लाइक सोलोमा चाहिँ सोलो राइड चाहिँ मेरो जिन्दगीको पहिलो राइड हो है। अनि प्लस अनि मैले भ्लगिङ पनि पहिलो यस्तो लङ टुर, मेरो फर्स्ट लङ टुर हो भ्लगिङमा चाहिँ यो। अब बाटोमा के हुन्छ कसो हुन्छ, बाटो कस्तो छ के छ तपाईँहरूलाई म त्यो देखाइ नै हाल्छु होइन। अब अहिले सर यताबाट चाहिँ पानी सानी परेको छ है, अब क्यामेरा चाहिँ नबिग्रोस् भन्दै यताबाट हिँडिरहेको छु। पानीमा बिग्रिन्छ कि बिग्रिँदैन थाहा छैन, I don't know होइन। तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला। गोप्रो उयो केस र माया के अरे गोप्रो एडाप्टर हाल्दाखेरि चाहिँ तपाईँको वाटरप्रुफ हुन्छ कि हुँदैन एकचोटि कमेन्ट गरिदिनुहोस् न ल। अब कसैलाई थाहा छ भने, इफ अब थाहा छैन भन्दा के भन्नु भने थाहा छ भने चाहिँ एकचोटि कमेन्ट गरिदिनु होला है त। अहिले यता पेट्रोल हाल्नु पऱ्यो है फर्स्ट अफ अल। मेरोमा त पेट्रोल छ, हाम्रो बुवाको र दाइकोमा हाल्छ। भिडियो चाहिँ रेकर्ड भएको कि छैन थाहा छैन है त। ल रेकर्ड भइरहेको रहेछ है त। अब यस्तो उयो लाग्छ होइन, यता सब हेर्न सक्नुहुन्छ कि तपाईँहरूले मेरो भ्यू कबाड खाना जस्तो भ्यू देखिरहेछ है। अनि सो अब यताबाट पेट्रोल सेट्रोल हाल्यो, मेरोमा त फुल छँदैछ होइन, हाल्नै पर्दैन आएको छ मेरोमा त, अब नहुनेकोमा हाल्ने हो। ल फाइनल्ली अहिले चाहिँ हामी कलङ्कीबाट यो बाबा पेट्रोल पम्प अगाडि आइसकेको छौँ र एकछिन यता कुरौँ होइन। खै बुवाहरू आउँदैछ? ल बल्ल बल्ल यता आइपुग्यो नि। यता पानी अलिकति सुकिसकेको रहेछ है। आँखाबाट चाहिँ म आएकोसम्म केही पनि देखेको छैन है, भित्र चस्मा लाएर। अब पानी पर्दैन यताबाट त। हाइटमा यो लगाएपछि त यार संसारै छुट्टै जस्तो लाग्छ होला त, हेर त।
यस्तो उज्यालो त मेरो कहाँ अझै अँध्यारो हो।
मेरो पनि त्यही भनेको।
तपाईँको यति उयो हो, नाइट भिजनवाला हो, यो लाएर हेर्दै।
मेरो भन्दा त पार बेटर।
ल अहिले राख्दै ल स्वस्तिका,
क्लियर देखिन्छ।
पुलिस जस्तो मिलाइरहेछ मलाई थाहा छ।
जाउँ जाउँ हिँड्नु भयो आयो ल, जाउँ जाउँ।
जाँदै गर्नुहोस् ढिलो।
आउने खोल्ला नि हुन्छ होला त्यहाँ।
यति गएको राम्रो।
नलागिकन अब
अँ चस्मा नलागि जानुपर्छ जस्तो लाग्यो।
है, त्यो पानी पऱ्यो भने चस्मा नभए ठिकै छैन क्या।
अँ थानकोटसम्म हेरौँ, त्यसपछि गरौँ ल त।
हेरौँ, त्यो लाउनु पर्छ।
ल चस्मा चाहिँ यो प्रकारको छ कि।
झन् पानी क्लियर भयो मेरो त यस्तो पानी झरोस् त।
अहिले चाहिँ हामी गुर्जुधरा आइपुगिसकेको छौँ हामी। अनि अब अहिले बन्न लागेको यो फ्लाइओभर भनौँ कि सुरुङ भनौँ होइन, ओभर राम्रो छ है। ओभर अब यो लाइक अब 80% काम चाहिँ भइसक्यो भन्ने मैले सुन्नमा आएको थियो। अब के हो त्यो वास्तविक चाहिँ मलाई थाहा छैन है। ल आमा गाडी कोही तरिकाले पल्टेको यार यो त। अरे मा कसम आएर जोतेर पल्टेछ खतरा तरिकाले यार। कस्तो तरिकाले पल्टेको है।
कस्तो छ, एकजनाले ओभर स्पिडिङ गरेर गएको थियो, अनि त्यो यो बिचले देखेन, त्यो ड्याममै हान्थ्यो, ब्रेक हान्दा हान्दा भ्याएन सिधै, अनि बग्ल।
अँ आमा डेन्जर पारामा पल्ट्यो। फेरि गोलभेडा बोकेर आएको गाडी रहेछ। जाउँ जाउँ, गोलभेडा बोकेर आएको गाडी डेन्जर पल्टेछ त। सो त्यस्तै स्पिड चाहिँ चलाउनु हुँदैन है। अब मान्छे चाहिँ के भयो कसो भयो थाहा छैन होइन, तर सो स्पिड चाहिँ चलाउनु हुँदैन है रातिमा चाहिँ। अब दिउँसोमा त अलिअलि होइन आँखा देखिन्छ, रातिमा त पुरै ब्ल्याक देखिन्छ कि। म पनि एकचोटि आएको छु है, अनि फेरि आफूलाई निन्द्राले छोड्दैन रातिमा चाहिँ। अनि यस्तो झुप झुप भनेर देखा ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि हो है। ल बाटोमा कतिवटा एक्सिडेन्ट भयो, मेरो फर्स्ट एक्सिडेन्ट आजको देखिसकेको छु। अब कतिवटा एक्सिडेन्ट छ होइन बाटोमा, हामीहरूको चाहिँ बाटोमा ओभर एक्सिडेन्ट चाहिँ बेसी भइरहेको हुन्छ, गाडीहरू पल्टिरहेको देखिन पाइन्छ है, देखिन पाइन्छ। अब कस्तो हुन्छ टक्क लाएर देखाइ नै हाल्छु है त। अहिले चाहिँ हामी थानकोट नाकानिर आइपुगिसकेको छौँ। टक्कै मिलाउनु पर्ने भयो कि। ए कसम यो जुत्ता यो पुरै पाइन्टै निस्क्यो कि रेनकोटको। तेरिका छिर्दैन क्या हो। यस्तो मौसममा यार जाडो महिनाको भाइ आइरहेछ है, जाडो महिनाको भाइ आइरहेछ। अब अब म आज फर्किनु सक्छु होइन, आज फर्किनु भने चाहिँ 2-3 दिन बस्छु होइन। 2-3 दिन बसेको सबै भिडियो आउँछ है, तपाईँहरू नआत्तिनु होला। अनि मेरो एउटा भिडियो त पेन्डिङमै छ, त्यो आउँछ। यो भिडियो चाहिँ अलिकति हल्का ढिलो आउला होइन, तर आउन चाहिँ आउँछै आउँछ है, नआउने कुरा हुँदैन। अनि पुरै कुहिरो कुहिरो, ओहो यार बाइकै नदेखिने रहेछ, बिस्तार जानुपर्छ यार। ओहो टोटल्ली नै के जाडोमा त भन्छ चर्को रहेछ। हेडलाइट बाल्नुपर्छ यार, हेडलाइट बालेर हिँड्नै भयो, हेडलाइट बालेर हिँड्नु लास्टै खतम रहेछ भनेको। ओहो केही पनि नदेखिने, आमामामा टोटल्ली नै क्या। हेर्न बस आइरह, गाडी आइरह, देख्दैन क्या अब। ओहो पुरै क्या आकाशमाथिको भाइब्स आउँछ रहेछ मलाई साइडमा हेऱ्यो भने त। आमामा लास्टै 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 खतम यार। आँखा यहाँ मेरो त राम्रोसँग देखेको पनि छैन, त्यो स्लोली कुदाइरहेको छ हेर्नु भने 20-30को स्पिडमा। आएको छ यार, यो त अलिकति मिस्टेक भयो भने त सिधै मर्छ यार, बाँच्ने चान्सै छैन फेरि यस्तो गहिरो। ल आएको छ यार, बाटै देख्दिनँ त मैले त। अहिले चाहिँ अब म यो कता ठाउँको नामै थाहा छैन है, म आएको छु यहाँनिर बसिरहेको छु। अनि बुवाहरू आएन होइन, बुवाहरूलाई कुर्दैछु, सँगै सँगै आएपछि सँगै जानुपर्छ भन्ने धारणा लिएर एकछिन कुर्दैछु, आउनुहुन्छ अनि सँगै जान्छु। मैले ढिला एकछिन ढिला गरेर केही हुँदैन होइन, आफ्नै आमा बाउसँग जानलाई ढिलो न छिटो होइन। टक्क लगाएर बाटो त महाकसम यार फुल कि फुल हुँदैन त्यो तपाईँको उयो जस्तो छ कि तपाईँको। हेर्नु न तपाईँहरू यहाँ भ्यू पनि हेर्न सक्नुहुन्छ होला है, रेकर्ड छ कि छैन क्यामेरामा भन्ने कुरा हो कि। ल यता फाइनल्ली हामी नौबिसी आइपुग्यो है त, पृथ्वी राजमार्ग। पानी वाइल्ड परिरहेछ, भिज्दै भिज्दै जाने। अब 11को 12को एक्जाम चलिरहेछ होइन, आफू मोजमा हिँडिरहेछ, पानी ओभरै परिरहेछ होइन, त्यही पनि अब के गर्नु, एडजस्ट गरेर गइरहेछ है। अब क्यामेरा बिग्रियो भने पनि मेरो लागि कुर्बानी नै भयो क्या, के गर्नु होइन। ओहो लास्टै जाडो भइरहेछ यार महाकसम।
एक जोडी त
ल हो र, सुत्नु हुँदैन है। ए टाउको यस्तो राखिराखेको थियो क्या।
ल ल आज कस्तो लागिरहेको राइड ल तपाईँहरूलाई?
यस्तो खतरनाक लागिरहेको छ, म एकदम जिन्दगीमा कहिल्यै बिर्सिन्न।
ओहो, जिन्दगीमा पहिलोचोटि मेरो त धेरैचोटि भइसक्यो यस्तो।
मेरो त अहिले भएको छैन नि त, मेरो त
एक्सपिरियन्सवाला हो है म चाहिँ हुन चाहिँ, तर अलिकति गाह्रो चाहिँ गाह्रै हो। एक्सपिरियन्स चाहिँ एक्सपिरियन्स हो यस्तोमा हिँड्नु।
तर बाटो कस्तो भने कुहिरो कुहिरो लाग्यो भनेको है। त्यहाँ
अबि कुहिरोको त के देखेको थियो?
हालत यस्तो डेन्जर छ है, हालत हेर्नु न टक्क लाएर। स्वस्तिकाको हालत कस्तो छ? रेनकोटले थाम्छ भन्ने मान्छे यही नै हो है।
फर्स्टमा थाहा भएको थियो कि थिएन, त्यहाँबाट कहाँबाट आएपछि हो क्या, घरमा होइन भने साइको
ए त्यो घरमा त थामिहाल्छ नि घरमा।
ए मेरो पछाडिपट्टि यस्तो हालात बनाएर मान्छेलाई बला बला माइती जान आएको नि, यस्तो माइती त माइती राम्रै माइती बनाइदियो।
ए साइको झन् हिल्लै हिल्लै पुरै।
यहाँ यहाँ यस्तो मेरो सत्यानाश बनाइदियो तिमीहरूको दाजुभाइले।
तैँले पकाएर आएको दाजुबहिनीले हिजै गएको भए यस्तो हुँदैन रहेछ नि त मान्छे।
आमा यो लुगा खोलौँ कि फालौँ? चप्पल किनेर यो फालिदिउँ या जुत्ता?
ल ल फाइनल्ली तल भित्र यस्तै यस्तो गरेर आउँदाखेरि पनि भित्र पानी पानी छ कि,
यसले पो राम्रो बनाएको थियो कि जुत्ता त। अब खोलेर राख्छ नि, अब खोल्नु ल नाङ्गै
खोलेर नि के लाउनु
यो पनि पुरै पानी नै पानी छ होइन यो पानीभित्र पनि।
हिँड्छ होला अहिले नाङ्गै हिँड्ने के।
त्यस्तो गर्नु त?
अनि टक्क बाइक साइक राखेको छ।
अनि यो
अनि मैले क्यामेरा चाहिँ निकालिदिएको गोप्रोबाट, किन के अरे हेलमेटबाट, किन भन्दाखेरि पानी छिर्छ भनेर है। अनि छिरी पनि सक्यो होला, छोड्दै अब के गर्नु होइन।
मान्छेको यस्तो चाल बनाएर यहाँ
अब चिया खाऊँ अनि टक्क निस्क्यौँ। अझै एक कप चिया खान टक्क लगाएर ल चिया है त, ए चिया खान, चिया खा।
लाउने भए उतै लाउनु भयो।
पर्दैन तेरो नि बिग्रियो मेरो।
होइन होइन, एकचोटि गएर पौडीमा यस्तो डुब्लिङ्ग मार्छु अनि मात्र।
खतरा है आज चाहिँ चिया चाहिँ एकदम मिठो, चिया एकदम मिठो रहेछ,
तितो छ।
कलर बेसी हो। आहा, अहिले हामी कुन ठाउँमा रहेछ?
अहिले हामी गल्छी धादिङ,
गल्छी धादिङ 7 नम्बर।
त्यो चाहिँ गल्छी धादिङ हो।
ल है त फाइनल्ली हामी चाहिँ अहिले है हेर्न सक्नुहुन्छ 10 बजेर लगभग 40 मिनट गयो होइन, ठ्याक्कै मनोकामनाको मुनिको गेटमा आइसकेको छौँ है। अनि मैले चाहिँ अहिले हेलमेटमा राखेको छैन है, हेलमेटमा माउन्ट गरेको छुइनँ क्यामेरा, किन भन्दाखेरि पानी ओभर पऱ्यो। अब चाहिँ म गर्छु होला सायद मुगलिङतिर पुगेपछि गर्छु म। अहिले चाहिँ अब यताबाट हेर्नु चाहिँ भ्यूहरू खतरा छ है। हामी आइपुग्न लागिसक्यौँ होइन, हाम्रो यो लाइक अब के हो मैले नाम बिर्सेँ यार, अकला मन्दिर हामी आइपुग्न लागिसकेको छौँ है। अहिले चाहिँ हामी यो हाइड्रो पावरनिर छौँ। अनि म चाहिँ अब भर्खरै क्यामेरा सिस्टम हाल्दै थिएँ होइन, अनि एउटा दाइ आएर चाहिँ सजेसन दिनुभयो कि यसो नबस्नै पऱ्यो झर्छ भनेर भन्नुभयो होइन। अनि म चाहिँ फेरि यतापट्टि आएर है
साथी हिँड्नु नपरे जस्तो लाग्छ यार अहिले त फेरि त।
कहाँ यहीबाट तरेर जाने हो र?
म यहाँ आएर सोधेको।
ल जाऊँ।
यसले चले खसाएर आएछ।
कुन चाहिँ सर?
तिमीलाई कहाँ
ए
अहिले भर्खर त्यहाँनिर खोला थियो त मैले।
खोलेको कपडा?
कहाँ खोले?
यो ठ्याक्कै यो निकालेको बेलामा त पसलनिर के त
धेरै टाढा पसल
हामीले हेऱ्यो बस्यो नि भनेन भनेर हामी आएको थियो त। अनि
कहाँनिर, कता,
दिन्छ लुगा सबै।
त्यहाँ माथि पसल थियो कि, अनि हामी यत्तिकै बसिराख्यो। अनि कल गर्दाखेरि मम्मीले के भनेर नबुझेर अनि यत्तिकै हिँड्ने हामी सबै आफै।
ल जा
कहाँ?
टाढा छैन त्यही हो।
यहाँबाट त नजिकै हो जस्तो लाग्छ मलाई त्यो।
ए त्यो भए पनि टिपिसक्यो मान्छेले टिपेन।
टिप्दैन त्यो चिसो फसाएर कसले टिप्छ?
फोहोर पनि छ, हिलै हिलो छ त्यो।
जाउँ त गएर आउँ नत्र, हिँड्नु उयो बाइक लिएर हिँड्नु।
गएर आउनु पऱ्यो।
तिमीहरू यो खोल्ने कि नडराउनु पऱ्यो, भात गऱ्यो भन्छ।
ए यो रेनकोट पनि हाल्नु ए सबै जस्तै छ।
यस्तो आवाज आएर हैरान छ कहाँ हो
चेन
यो होला। यस्तो लामो भयो कि
अहिले चेन सबै मिलाउनु पर्छ।
म त लामो
डेन्जर छ यो त, खोलिन्छ भाइ यो त। अब यस्तो गरेर चेन चुटेला भन्ने टेन्सन छ अब त।
पुरै लामो भएछ।
फाइनल्ली अहिले चाहिँ हामी ड्याममा आइसकेको छौँ होइन। अब टक्क लाएर छिर्नु लागिसकेको छौँ हामी चाहिँ। आइसक्यो बाइक हेर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। पुरा सब बाइकको हालत चाहिँ यस्तो खतम भएको छ है। अब टक्क लाएर धुन पर्ने हुन्छ एक ठाउँमा गएर।
लाभा लाभावाला
ल ल राख्नु बस्नु केही बेला
छिटाउनु हेर्नु, मैले यत्रो भारी बोकाएर छिटाउनु।
ल जाउँ। बाटो चाहिँ यही हो भन्नेमा आएको छ होइन, आर्मीलाई सोधेको हामीले। अब है त्यहीबाट भन्नुभएको छ होइन। अब हो कि होइन र टक्क लाएर उतै गएर थाहा पाइन्छ। यो कतापट्टि रहेछ त?
यहाँ मन्दिर
ए
तल रहेछ।
अब यहीँ राख्ने बाइक।
उता राख्नु त्यही भयो ल। ओहो परिवारजी, फाइनल्ली
होइन
त्यहाँ घाममा सुकाउ
हालत चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है।
जुत्ता लगायो नि
नलगाउनु,
ए
नलगाउने खोल्ने हो रे पानी।
घाममा सुकाउ न।
सोचेको ब्याट्री ल मन्दिर चाहिँ यतै नै हो है।
भिजेकै छैन, बाहिर बाहिर मात्र। अय्या घोचिरहेको छ खुट्टामा।
ल अहिले चाहिँ हामी ठ्याक्कै मन्दिरनिर आइसकेको
अनि हामी पहिला हिँडेर आएर हिँडेर हिँड्दै हिँड्दै आएर यहाँबाट बोटिङ
हो दाइ, सुशान्त दाइ, पानीको कलर किन चेन्ज भएको?
छौँ।
लाइक उता हेर्नु त ग्रिन छ होइन उतापट्टि।
यताको यो पनि सेम कलरको पानी हो।
यता
यताको भनेको अहिले पानी परेर त्यो माटो मिसियो क्या।
उताबाट आएको भल मिसियो कि सबजनाको जुत्ता धोएर सुकाउँदैछ है त।
के गर्नु, कन्डिसन यस्तै आइपऱ्यो।
ए मेरो चाहिँ मजा यहाँ छ।
मैले चाहिँ खोल्नुपर्छ।
चाहिएको त्यो कपडा धुनु न पहिले सुरुमा।
यहाँ जुत्ता पाइल पनि न।
ल
उताको सामानको घोटाउला चाहिँ
फाइनल्ली यहाँ चाहिँ हाम्रो काट्ने ठाउँ रहेछ जस्तो छ।
जिन्दगीमा पहिलोचोटि बाइकमा हिँडेको जस्तो फिल राइडरवाला फिल आएन आज।
म जाडो
धुम्म चाले धुम्म चालेवाला गिटार आएन।
कस्तो
खै छोरा
कस्तो भर्खर भन्नाले नि
तिम्रै छोराछोरी
कुन
कसको
घर परिवारमा सुख शान्ति होस्, केही बाधा अप्ठ्यारो केही नपरोस्। व्यवसायहरू मिलाउला केही बाधा अप्ठ्यारो केही नपरोस्।
छिटो हुन्छ
छिटो भइहाल्छ
अँ छिटो छिटो आउनु।
यिनीहरू चाहिँ असित छ पूजा गर्ने
त मेन
पर्दैन होला छैन त।
असित असित हाल न त्यो पैसाहरू असित सब फुल असित गरेर
होइन गर्नु त्यही
सबै थोक मिसिहाल्यो।
एकै ठाउँमा हाल नि। ल भगवान् म दर्शन गर्न आएँ भन, मेरो रोग सबै निको बनाइदिए भनेर मनले ल।
हाँक्या ताक्या कुरो सम्पूर्ण पुरा होस् है।
फरक नफर्के
यसरी जानु
अब पढ्ने काम गर्ने सबैजना
मेरो पालो।
ल पालो आयो।
बुवाको पालो खास भने बुवालाई लास्टै भयो। सबै कुरा काम गर्न
ल है त खोला चाहिँ हाम्रो मर्स्याङदी यस्तो छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। लुक एट the view होइन, ठक्क लाएर मन्दिरको भ्यू होला यता हेर्न सक्नुहुन्छ होइन। राम्रो चाहिँ षष्ठीका भन्दा नि मन्दिर धेरै राम्रो छ।
बनाइ छैन।
सर हामी चाहिँ अहिले गोर्खा जिल्लामा छ होइन, उतापट्टि चाहिँ तनहुँ हो। हेर्न सक्नुहुन्छ हामीलाई होइन, टक्क लाएर हाई हाई हो नि त,
बाई
हाई हो नि त,
बाई
ल यस्तो यस्तो गर्नु हो भन्छ।
हाई।
हाई म भिखारी हो, मलाई दान दिनु।
दिँदा नि हुन्छ, मसँग पैसा छैन अहिले। ए के अरे मसँग पैसा छैन अहिले, मसँग पैसा छैन अहिले।
Do not show off your मम्मीको मम्मी, ए मम्मीको मनी, मम्मीको मनी, मम्मीको मनी भनेको डबल मम्मीको मम्मी भन्दैछ होइन।
मम्मीको मम्मी, मम्मीको मनी,
चप्पल लाउनु जाउँ न त।
Let's go भनौँ भने यतापट्टि पनि छ नि होइन, दर्शन लगाउँ।
त्यही भने कहाँ यो मेन यता हो, मेन उता हो।
यहीँको मात्रै सानो लाग्यो नि। छ्या कस्तो फोहोर बनाएको यार।
यहाँ पहिला दुईजना सानो सानो त्यो बच्चा बस्थ्यो अनि कुखुरा बनाउन।
कति फोहोर छ
ल अब चाहिँ हामी कता जाने हो?
अब भनेको हामी चाहिँ हाम्रो आफ्नै गाउँ है, अरू त कहाँ जान्छ र स्टडी कि पोखरा जाने हो?
पोखरा जाने भन्दा त
पोखरा जाने भन्दैछ।
है
शान्ति घर परिवार सुख शान्ति
डाइरेक्ट पोखरा जाने भने जाउँ।
टेन्सन लागेर
कुरो सम्पूर्ण प्रयास काम गर्दा बाधा अप्ठ्यारो केही नपरोस्,
पोखरा गएर अनि आउनु रे नि त।
पोखरामा किन?
दिर्घायु।
धमाङ भेट्न
ल अब कहाँ हुन्छ अब हामी त फिक्स नै हुँदैन होइन, फिक्स नै हुँदैन, डाइरेक्ट अब कता कताबाट जान्छ जान्छ
धमाङ भेट्न पोखरा भनेको धमाङ त अझ ओढ्यो हो नि, कहाँ पोखरा पुग्नुपर्छ त? धमाङ त अझ ओढ्यो, धेरै ओढ्यो हो नि, कहाँ पोखरा पुग्नुपर्छ त धमाङलाई भेट्नलाई?
कि छाप्दी आयो नि गइदिइहाल्ने अहिले।
प्रसाद लगा न है।
प्रसाद लगा न शान्ति केतु शान्ति घर परिवारमा सुख शान्ति हाँक्या ताक्या कुरो सम्पूर्ण प्रयास काम गर्दा बाधा
फेरि भोलि पनि भोकै बस्नुपर्छ कि यार। टक्क
तिम्रो तर
अप्ठ्यारो
लगाएर ल
टिका लगाएर कि
केही नपरोस्, केटाकेटीहरूको दीर्घायु।
ल्याउ त, ल्याउनु त।
ल ल बाबु ल।
ल बाबु जानु।
ल जा टिका लगाऊ, जा जा।
षष्ठी नि अब
ल
एकलामाई चोर प्रसाद लागि नगर शान्ति केतु शान्ति घर परिवारमा सुख शान्ति होस्, हाँक्या ताक्या कुरो सम्पूर्ण प्रयास काम गर्दा बाधा अप्ठ्यारो केही नपरोस्, केटाकेटीहरूको दीर्घायु।
समात्दैन त्यसरी।
हिन्डुल गर्दाखेरि बाटो खुल्ला खुला गर्दै भएकोलामा पनि शरीरमा उतर शान्ति। ल बाबु
त्यो नरिवल चाहिँ यहाँ फुटाउँछ कि बाहिर?
यहीँ फुटाइदिनु। एकलामाई चोर प्रसाद लागि नगर शान्ति केतु शान्ति घर परिवारमा सुख शान्ति होस्, हाँक्या ताक्या कुरो सम्पूर्ण प्रयास काम गर्दा बाधा अप्ठ्यारो केही नपरोस्, केटाकेटीहरूको दीर्घायु।
ओहो लड्ला है लड्ला, खिचिरह त
हिन्डुल गर्दाखेरि बाटो खुल्ला खुला गर्दै भएकोलामा पनि शरीरमा उतर शान्ति।
छैन।
जाऊ तिमी जाऊ त।
लाउ नानी।
यहाँ आउनु रहेछ र यहाँ
एकलामाई चोर प्रसाद लागि नगर शान्ति
टिकटक छ नि तेरो भाइ?
आकाशबाट पानी पनि
केतु शान्ति घर
अँ छ त
निलेर आयो।
परिवारमा सुख शान्ति होस्, हाँक्या ताक्या कुरो सम्पूर्ण प्रयास काम गर्दा बाधा अप्ठ्यारो केही नपरोस्, पढ्दा विद्या धेरै आओस्, हिन्डुल गर्दाखेरि बाटो
बिहान खै के भयो के भयो भनेर।
बाटो टेर नि अब
खुल्ला खुला गर्दै भएकोलामा पनि
हजुर
बाहिर टेर पनि फोटो खिच्यो।
खिचिरहेको छु।
दाजु हामीले तपाईँले टिका लगाउनुहुन्छ है?
हुन्छ हुन्छ।
मम्मी चप्पल लाउँदा हुन्छ?
हुन्छ होला।
बाहिर
यो चाहिँ उता बाल्नुहोस् है, त्यो त्यहीँ होस्, लाइटर छैन भने लिएर जानुहोस्, त्यो त्यहीँ राख्ने हो, त्यो लिनुहोस् उता लगेर यो
यो नि ए त्यसो भए
उता बाल्दै त
बाल्नुहोस्।
लाइटर छ होला नि सिलिन्डरमा।
सुन्ने लाइटर
अलिकति अक्षता पनि राखिदिनु।
होइन म राखिदिन्छु, ए उता पूजा गर्न है,
लाइटर
उता पनि लानु पऱ्यो पूजा गर्नु।
ल यो पूजा गरेर लिएर उ गर्नुहोस्, म यहाँ नरिवल
ल फाइनल्ली हाम्रो होइन अब एकैछिन बाँकी छ, अनि सर पूजा सकेर टक्क जाने हो।
यहाँ लिएर जानु न, यो मर्स्याङ्दी।
कन्डिसन चाहिँ टोटल्ली डाउनै छ होइन। ओङ्कार पनि आइसकेको छ हाम्रो।
यता यतापट्टि आऊ,
ल कता जाने हो? ल हिँड्नु ल,
कतापट्टि?
यहाँ छ नि एउटा मन्दिर छ कि।
अलिक घुमेर आएर हाल्थ्यो नि न।
ल ल पनि हाल्ने हो।
दान पेटी
सबैले हाल्नुपर्छ।
भगवान्को मन्दिर हो नि त।
जाउँ।
यो के मन्दिर
भगवानको मन्दिर बनाउँदै गरे हो यो। अब हुने ठुलो मन्दिर यही हुन्छ।
पहिलाको पुरानो मन्दिर यो।
पुरानो मन्दिर।
पुरानो मन्दिर अब नयाँ बनाउँदैछन्।
ल यो छ ल
राम्रो है,
समात म पैसा हालिदिउ है।
तर खतरा आराम बनाउँदो रहेछ हेर न।
पैसा
उहाँहरू आमामा
मोटर
के चामल
यत्रो
बलियो
यहाँ थियो नि, कता उसलाई हाल्ने चामल पैसा त ल
हालेको पुरा 16 इन्चको रहेछ।
के चामल चाहिँ उसलाई हाल्ने हो, कता लगायो?
वाल बलियो बनाएको छ।
पुलिस हस्पिटल जत्रै छ है।
जाउँ
यो छ
ल मैले त अघि नै पनि ढकेर गइसक्यो।
ढोका राम्रोसँग।
रक्षा गरौँ रक्षा
ढोका देऊ
ल
गरौँ, मैले छिट्टै 1 लाख सब्सक्राइब पुऱ्याइदिउँ।
चिसो भएछ नि यो त। ला
त्यो बोल्दैन अब तेरो।
बोल्छ फेरि पनि म बालिदिन्छु।
हान्नु त फेरि ल्याउने मैले
खै
छाप्दी पर अनि अहिले गइदिने क्या,
भोक भोकै
अनि के त भोलि पनि फेरि भोकै बस्नु टेन्सन हुन्छ।
ल तैँले चढ।
है।
भ्याउनु त भ्याउँछ होला,
त्यही त नि, अहिले एक घन्टामा कति 1 घन्टामा पुगिन्छ है।
कति कति चाहिँ भोक भोकै बस्छ
साथी बराई भन्न सकिँदैन।
पुगिन्छ।
दमौली यहाँबाट एक घन्टामा त पुग्न त पुगिन्छ, दमौलीबाट माथि डाँडामा हो नि त फेरि साथी बराई त।
होइन उता डाँडा होइन, सिधै डोमरी पुग्नै पर्दैन, यता यता पारी पारी जाने हो,
फलामै हो।
पुगिन्छ।
पुगिन्छ।
जाऊँ न त त्यसो
ए
एक कप चिया खाने अनि जाने।
चिया नै क्या
फेरि भोलि पनि फेरि भोक्का भएकै बस्नुपर्छ बिहानदेखि।
सुपारी दिनु पर्ने माथि बुवा,
ओहो दिनु पऱ्यो नि त तैँले,
यसले कहाँ राख्यो सुपारी? तैँले जब
माथि छ।
जा लिएर आइज।
आउँछ
लिएर आइज त।
म जाँदैन है, ब्यागमा जाऊ जा, मिल्छ जा त जा
थाहा छैन मलाई, छोड्दा यसो भन्न मिल्दैन, यहाँ भन्न मिल्दैन भगवान्को मन्दिरमा।
ल लैजाऊ ल।
जा। अब जुत्ता लाउँदा हुन्छ, म जुत्ता लगाएर मात्र आउँछ,
जुत्ता लाएर आउनु, जुत्ता लाएर लिएर आउनु।
जुत्ता लाएर यहाँभित्र आउनु मिल्दैन नि।
म आउनै होइन भित्रै।
यहाँ त मिल्दैन नि, त्यो सुपारी चाहिँ बाजेले दिनु पऱ्यो, त्यही सुपारी झन्
ल टक्क लगाएर ल अब सर भइसकेको छ।
सुपारी बुझाउनु पऱ्यो नि त। यस्तो छ दिमाग पनि के गर्ने र यिनीहरूलाई।
बुझाउन आउँछ पारि।
अँ
पैसा कहाँबाट झऱ्यो?
सबै कुरा गर्न आएको त्यति।
मेरो पैसा है क्या? ए ल थाहामा सिन चाहिँ खतरा छ कि यतातिर फेरि, लाइक अन्त भन्दा नि छुट्टैवाला हरियो रहेछ भनेर, हरियो पहेँलो मिक्सवाला।